उहाँहरूको धेरै पीडितहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। उहाँहरूले अब यसरी फसाएको छ, यहाँबाट बेचिएको छ। उहाँहरूले अब एक पैसा नपाइकन उहाँहरू भागी भागी कतिजना चेलीहरू यहाँ भागेरसम्म यहाँ नेपालमा भित्रिसकेको हामीले सुन्नमा आएको छौँ। त्यो दलाललाई, त्यो मेन पावरलाई पक्रेर हामी कानुनी कटघरामा उभ्याउने काम हाम्रो नागरिक डिफेन्स फोर्सले गर्ने तयारीमा लागिरहेको छौँ म्याम।
एउटा पठाउने पनि छिरिङ भन्ने हो, उहाँलाई पनि बिना पासपोर्टमा यसरी लहटेर उहाँलाई पनि यसो अलपत्र बनाएको छ। आज हामीले उहाँको बुढा पनि कति रुँदै रुँदै मबाट आएर पछि मैले दाइ कहाँ लगेर मैले यसो गरिदिएपछि आज तिनवटा चेली उद्धार भएछ। दुईवटा चेलीलाई म आउन यहाँ आउनु भन्दा उनीहरू मिडियामा आउन मान्दैनन् के। मैले गर्छु हेटौडा मकवानपुरको चेलीहरूलाई कसैलाई दुःख परेको छ भने मिलनजी र राजु राणा भाटलाई सम्झनुहोस्, हामी चेलीको उद्धार हामी गर्छौँ। दुर्गा प्रसाई भने हामी दुईजनाबाट दुर्गा प्रसाईको अभियान गरेर हामीले झिकाउँछौँ। चेलीहरूले कसैले दुःख पाउनु पर्दैन।
त्यो क्लोरोसहरू भनी के के डिटोलहरू भनी चलाउनु पर्ने, अनि त्यस्तोले गर्दाखेरि धेरै आएको। अनि अहिले शरीरतिर पनि आँखा होइन, अनि त्यहाँबाट त्यस्तो भएपछि अनि म अफिसमा आएँ। अफिसमा आएर 15 दिन बसेँ। 15 दिन बस्दाखेरि पनि अनि अफिसमा आएर त्यो एजेन्टलाई फोन गरेँ, फोन पनि नउठाउने, यताकोले पनि नउठाउने, अनि उहाँकोले पनि केही उ गर्दा पनि नआउने, अनि काम गर्नको अल्छीले आएर बसेको भनेर भन्ने। त्यस्तो अल्छी लाग्ने भए त हामी जाने थिएनौँ होइन। अल्छीले अर्को देशमा बाध्यताले जानु परेको हो, अल्छीले होइन।
उसको बाद फेरि के भन्छ अरे, अनि मैले फेरि पनि यता फोन गर्दाखेरि यताले के पनि उ गरेन। अनि फेरि मैले आफैले भनेको, अब तपाईँले अगर पैसा दिनुहुन्न भने म आफै फोन गर्छु पुलिसलाई, पुलिसलाई फोन गरेर म दिन्छु भन्दाखेरि ऊ पुलिसको डरले अलिकति दियो, 2 महिनाको छ अनि 1 महिनाको आएको हुन्छ।
16 दिन बस्नुभयो। त्यसपछिबाट अनि हामीले कुरा गरेर प्रोसेस गरेपछि उहाँलाई छिटो गरेपछि उद्धार गर्ने निकास गर्नु भनेर चाहिँ उहाँ चाहिँ अस्ति चाहिँ आज 3 दिन भयो उहाँ उद्धार भएर चाहिँ आउनुभएको।
सबजनालाई गुहार मागेँ मैले, कसैबाट मलाई सपोर्ट पाएन। अनि लास्टमा मलाई दबाब आयो। छिरिङ सरले चाहिँ मलाई धेरै दबाबहरू गर्नुभयो, मेरो मोबाइल पनि खोज्नुभयो, मेरो सामान त्यसमा थियो सबैजना। हजुर, एजेन्ट छिरिङले मेन पावर त छैन, मेन पावर छैन। मैले इराकबाट आएर एक हप्तामा एउटा साथीले गर्दाखेरि पासपोर्ट दियो, एक हप्तामै मलाई भिसा निकाल्यो। तैँले राम्रो हुन्छ, 140 पाउँछ स्यालेरी भन्थ्यो। हुन पनि हो, साथीहरू त हो भनेर त्यही कुराले साथी अगाडि नै पुगेको थियो कि साथी त के भन्नु, अहिले त दुश्मन भयो है। उसले मलाई त्यसरी फसायो, यस्तो फसिन्छ भन्ने सोचेको भए म जाने पनि थिएन। म चाहिँ दुईवटा घरबाट फर्केर आएपछि सिधै त्यो रन्डी कोठामा पठाउने छ। त्यहाँनिर 3-4 जना दिदीहरू पनि छ, उहाँहरूलाई पनि म सकुशल तपाईँहरू पनि चाँडै आउनु भन्न चाहन्छु है। धेरैहरू यसरी तपाईँहरू एक एक वर्ष भएछ यसरी नबस्नु, यसलाई हामीले यस्तो गरौँ भन्ने पनि मैले आँट पनि दिएको थियो उहाँहरूले। उहाँ आउँदाखेरि मैले धेरै बिजोगले आयो। एजेन्टलाई छिरिङलाई खोज्दै खोज्दै हिँडिरहेको थियो, कहाँबाट के अरे खोजेर हिँड्दा हिँड्दै मैले त्यो मलाई राति लाने ठाउँमा नभेटेको कारणले चाहिँ मैले माया मारिसकेको थियो दादा भनेर कुराहरू गरेँ। अनि त्यसपछि यस्तो यस्तो भन्नुभयो, त्यो मान्छेलाई मलाई भेटाइदिनु प्लिज। म जे चाहिँ 3जना चाहिँ मैले आँखाले देखेको दुई जिउको हुनुहुन्छ है। त्यो एउटा दिदी बुटोलको 1 वर्ष भइसक्यो, अनि 2जना दिदीहरू चाहिँ मेरो कन्ट्याक्टमा छ मिडिया।
त्यसपछि तिमीहरू काम गर्न आएको हो, तिमीहरू मर बाँच जेसुकै गर, हामीले दिएको कन्ट्र्याक्ट जति 2 वर्षसम्म तिमीहरूले काम गर्नै पर्छ, अनि मात्रै तिमीहरूलाई हामीले उद्धार गर्ने हो, तिमीहरूलाई फर्काउने हो टिकट गरेर। घन्टा 1 घन्टाको लागि फोन दिन्छ, फोन दिएपछि ल म ठिक छु, म यसरी अफिसमा आएर यसरी राखेको छ मलाई, म जिम्दैछु भनेपछि अनि 1-2 दिन त मन ढुक्क हुन्छ। त्यसपछि फेरि के के सम्झौता हुन्छ उनीहरूको अफिसमा, के के कुरा हुन्छ, फर्काएर लान्छ फेरि त्यही घरमा। सोध्ने भन्छ अरे उल्टै उसलाई सोध्नु पर्ने अरे म्याडमलाई, किन खाइस् किनेर, तैँले त्यो किन्ने पैसाले मलाई सोधेर किने भए मलाई बिल आउँथ्यो, मैले सरकारलाई क्लेम गर्न पाउँथेँ, त आफै बाटो भएर किन किनेर खाइस् भन्ने रे उल्टै। किनभने स्वास्नी बुढी बच्चा आफ्नो विदेश पठाउने, अनि मेरो मान्छे त्यहाँनिर आइपुगेको छ, कसरी उद्धार गर्ने भनेर हामीलाई दुःख दिने। तपाईँले अब 120 केडी ठिक पार्नुहोस्, 120 केडी ठिक गर्नुहोस्, हामी कागजपत्र बनाइदिन्छु, ट्राभल पेपर बनाइदिन्छु, उसको मोबाइल पनि दिँदैन, अब पासपोर्ट पनि दिँदैन म्याडमले।
धन्यवाद। हुन्छ, धन्यवाद दादा।
उता उता
एउटा खाता।
ओके मिलनजी, ठ्याक्कै दुर्गा प्रसाईको सिक्को समात्नु भयो है, कति खुसी हुनुहुन्छ यो सफलतामा?
हजुर हजुर म्याम, एकदमै खुसी छु म्याम।
कतिजना? चारजना?
हजुर, त्यहाँ अहिले 3जना
तिनजना
तिनजना।
उद्धार भएको छ र उहाँहरूको धेरै पीडितहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। उहाँहरूलाई अब यसरी फसाएको छ, यहाँबाट बेचिएको छ। उहाँले अब एक पैसा नपाइकन उहाँहरू भागी भागी कतिजना चेलीहरू यहाँ भागेरसम्म यहाँ नेपालमा भित्रिसकेको हामीले सुन्नमा आएको छौँ। त्यो दलाललाई, त्यो मेन पावरलाई पक्रेर हामी कानुनी कटघरामा उभ्याउने काम हाम्रो नागरिक डिफेन्स फोर्सले गर्ने तयारीमा लागिरहेको छौँ म्याम हामी।
उहाँहरूलाई कुवेतबाट ल्याउनु भयो।
हजुर हजुर।
कुवेत।
जस्तै कुवेतबाट यो नेपालको एयरपोर्टसम्म ल्याउँदाखेरि ल्याउनेसम्म तपाईँलाई कतिको चुनौतीहरू सामना गर्नु पर्यो?
अब चुनौती अब त अब आइरहन्छ होइन म्याम। अब तैपनि हामीले फोनकै संवादमा यहाँको दलालहरूलाई अब कोर्डिनेसनमा राखेर तिमी जसरी हुन्छ त्यस्तो जसरी पठाए त्यसरी उद्धार गर, नत्र तिमीलाई फेरि भोलि त राम्रो एकदमै राम्रो हुँदैन।
फोनकै भरमा यहाँ नेपालमा झिकाउन सक्नुभयो यहाँले, यो त एकदम राम्रो कुरा हो नि त।
हजुर म्याम, हजुर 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 म्याम।
तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि हामीले मकवानपुरको यो तिनवटा चेली हामीले आज मकवानपुरको तिनवटा चेली हामीले उद्धार गरेका छौँ। यो उद्धार गर्दा किन अहिले यो जति हामीले दाइले मिलन दाइले र हामीले यति फोर्स गऱ्यौँ कि अहिले जुन दुर्गा प्रसाईको नाम लिँदाखेरि अहिले मेन पावर पनि डराउने स्थितिमा रहेछ कि नाम लिनु मिलन सरले र हामीले भनेको थियो, मिलन सर अब भोलि हामी के गर्ने त, भोलि उहाँलाई टिकटको लागि आज र भोलि भनेर झुक्काको झुक्काइ गरेको छ, झुक्काको झुक्काइ के गर्ने भन्दा मिलन सरले के भने मेरो अफिसमा जाऊ, मेरो अफिसमा गइसकेपछि त्यहाँ सबै हुन्छ।
दुर्गा प्रसाईको नाम लिने बित्तिकै डराउँछ।
मिलन सरको मैले अफिसमा जाने बित्तिकै उसले के भन्यो, म टिकट म भोलि नै म फिक्स गरिदिन्छु भने। हिजो उहाँसँग आउने चेली 18 जना बिना पासपोर्टमा आएको, उहाँलाई पनि हामीले होटेलमै राखिरहेका छौँ। उहाँको एउटा पठाउने पनि छिरिङ भन्ने हो, उहाँलाई पनि बिना पासपोर्टमा यसरी लहटेर उहाँलाई पनि यस अलपत्र बनाएको छ। आज हामीले यहाँ मनरी गाउँपालिका हामीले मनरी गाउँपालिका सबै हेटौडाका हुनुभयो। मैले छिरिङ सरसँग मैले सपोर्ट लिएर मैले सानो पूर्व छानेलाई मिलन हाम्रो मिलन सरसँग हामीले सपोर्ट लिएर मिलन सर के गर्नु पऱ्यो भन्दा उहाँले भाइ तिमीलाई म जे गर्नु पऱ्यो म गर्छु, तिमीले उद्धार गर्ने हामीले गरिसक्यो भने आज उहाँ रुँदै रुँदै उहाँको बुढा पनि कति रुँदै रुँदै मबाट आएपछि मैले दाइ कहाँ लगेर मैले यसो गरिदिएपछि आज तिनवटा चेली उद्धार भएछ।
मिलन मिलन मिलन
दुईवटा चेलीलाई म आउन यहाँ आउनु भन्दा उनीहरू मिडियामा आउन मान्दैनन् के, यही चेली यसरी मिडियामा नआउनु भने उनीहरूले दुःख पाउनु हो के। आज मिडियामा बोलौँ न तपाईँहरूलाई यस्तो आपत परेछ भन्दा मिडियामा आउन उनीहरू मान्दैन। अहिले उनीहरू तल गएर बसिरहेछन्। 18 जना आएको होइन बहिनी तपाईँसँग, बिना पासपोर्टमा 18 जना आउने चेली यहाँ छ। 18 जना बिना पासपोर्टमा त्यसरी आउँछु। उहाँ बहिनी रुँदै रुँदै घाउ देखाउँदै उहाँको बुढोलाई, उहाँ बुढो यहाँ हुनुहुन्छ है,
यो त अहिले धेरै बेसिक भयो, धेरै थियो, अहिले त अलि बेसिक भयो।
हो ल यहाँ बुढो हुनुहुन्छ, उहाँको बुढो हुनुहुन्छ यहाँ। रुँदै रुँदै मबाट आउनुभयो र मैले छिरी हाम्रो यहाँ मिलन सरसँग लगेर ल मिलन राजुजी तपाईँले टेन्सन लिनु पर्दैन, दुर्गा अब दुर्गा होइन कि हामी दुर्गा बनेर काम गर्ने भनेर उहाँले मलाई त्यति सपोर्ट।
अब हर हर घरमा दुर्गा।
दुर्गा अब हामीले दुर्गा दाईको एउटा हामीले दुर्गा दाईले त हामीलाई त बिउ रोपिदिएको हो, हामीले अब गर्ने भनेको हामीले गर्ने हो के। अब हामीले कसैले दुर्गा दाईलाई हामीले अब आयौँ त 3-4 जना अझ हामीले ल्याउँदैछौँ। उहाँ चेली कतिजना रोएर बसे, अझ पनि हामीले 10-12 जना मिलन सर भएर हामीले अझ पनि ल्याउँदैछौँ कुवेतबाट। तर कसरी जाँदो रहेछ भन्ने उहाँलाई सबै कुरा उहाँलाई थाहा छ, सबै उहाँलाई पनि सोध्नुहोस् होइन। हामीले आज मनरी गाउँपालिका, अब मनरी गाउँपालिका वडा नम्बर 3 को हामीले लिएर आइसकेका छौँ। हेटौडाको मान्छे हामीले आज हेटौडाको मैले चेली आज उद्धार गरेको छु। यदि मिडियामा तपाईँहरूले भन्नुहोस् म अब मैले गर्छु, हेटौडा मकवानपुरको चेलीहरूलाई कसैलाई दुःख परेको छ भने मिलनजी र राजु राणा भाटलाई सम्झनुहोस्, हामी चेलीको उद्धार हामी गर्छौँ। दुर्गा प्रसाई भने हामी दुईजनाबाट दुर्गा प्रसाईको अभियान गरेर हामीले झिकाउँछौँ। चेलीहरूले कसैले दुःख पाउनु पर्दैन। ल ल
त्यसो गर्नु मिल्दैन नि त। अनि यहाँ हुन्छ नि, यहाँको त सजाय त गर्नुपर्छ नि।
ल बहिनी मिलन सर तपाईँले
के भन्न चाहनुहुन्छ तपाईँ?
अब एकैचोटि त्यस्तो गरेको मिल्दैन नि,
होइन ठिक छ म्याम। अब पीडितहरूसँग गुनासो।
यसो तपाईँको परिचय
हो कि होइन भन्नु न।
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ कल्पना सुनार। म चाहिँ त्यही बाध्यताले गएको थिएँ होइन, बाध्यताले म जान परेको थियो कुवेत। अनि कुवेत गएँ, 7 महिना भयो म गएको चाहिँ। 7 महिनाको अवधिमा 1 महिना म अफिसमै बस्नु पर्यो होइन, गएर घर चेन्ज गर्ने, घर चेन्ज गर्ने, अन्त गाह्रो हुने। अनि पहिला फर्स्ट घरमा पनि त्यस्तै खाना नपाउने, अनि टर्चर दिने, धेरै कराकरै गर्ने, टर्चर दिएको दिए गर्ने, खाना नि नपाउने, काम धेरै भएको कारणले अनि मैले अनि ऊहरूलाई एजेन्टहरूलाई फोन गरेँ, फोन नउठाउने, म्यासेज गर्दा म्यासेज पनि नहेरिदिने, म्यासेजको रिप्लाई केही नआउने भएको कारणले अनि म काम नगरिकन म अब खाना पनि नपाउने भएपछि अनि के काम मात्र गरेर गर्न सकिँदैन होइन। अन्त खाना पनि नपाउने भएपछि मलाई अफिस पुर्याइदियो भन, म अफिस पुर्याउने उ त थिएन, उनीहरूले पुर्याउने थिएन। म अनि काम नगरिकन बसेपछि अनि अफिस पुर्याइदियो। अनि अफिसमा आएर बसेँ, योभन्दा धेरै बढी थियो घाउ अफिसमा।
कसरी घाउ चाहिँ कसरी भयो तपाईँको?
ए घाउ खोइ थिएन, यहाँ हुँदाखेरि थिएन, उहाँ गएपछि सानो थोरै आएको थियो, एलर्जी जस्तो आएको थियो। अनि चाहिँ अब त्यहाँ त्यो क्लोरोसहरू भनी के के डिटोलहरू भनी चलाउनु पर्ने, अनि त्यस्तोले गर्दाखेरि धेरै आएको। अनि अहिले शरीरतिर पनि आँखा होइन, अनि त्यहाँबाट त्यस्तो भएपछि अनि म अफिसमा आएँ। अफिसमा आएर 15 दिन बसेँ। 15 दिन बस्दाखेरि पनि अनि अफिसमा आएर त्यो एजेन्टलाई फोन गरेँ, फोन पनि नउठाउने, यताकोले पनि नउठाउने, अनि उहाँकोले पनि केही उ गर्दा पनि नआउने, अनि काम गर्नुको अल्छीले आएर बसेको भनेर भन्ने। त्यस्तो अल्छी लाग्ने भए त हामी जाने थिएनौँ होइन। अल्छीले अर्को देशमा बाध्यताले जानु परेको हो, अल्छीले होइन। अनि त्यस्तो गरेर उ गर्दैन। अनि फेरि बल्ल बल्ल अर्को मान्छे लिन आयो, अर्को घरको मान्छे त्यहाँको त्यो अरबी। अनि त्यहाँ गएँ, त्यहाँ पनि काम गऱ्यो, 3 महिना जति काम गऱ्यो। फर्स्ट घरमा मैले 2 महिना 3 महिना काम गरेँ फर्स्ट घरमा, 2 महिनाको सेलरी दियो, 1 महिनाको सेलरी पाइनँ मैले। अनि त्यहाँबाट फेरि त्यो अर्को दोस्रो घरमा मैले काम गरेँ, त्यसमा पनि 3 महिना काम गरेको, 2 महिना काम गरेको सेलरी दियो, अनि 1 महिनाको सेलरी पनि दिएन। अनि पहिला पहिला त राम्रै ठिकै गर्ने, पछि पछि भएपछि अनि त्यो छोरो चाहिँ मानसिक जस्तो रहेछ, अब मानसिक हो कि के के खाने रहेछ कि त्यस्तो नसालु कुराहरू के के खाने रहेछ। अनि त्यहाँबाट अनि के के भन्ने, कराउने, दबाब दिने, अनि कराउने बेसबारी, अनि यस्तो भएन उस्तो भएन भने एउटा एउटा बाना बनाउने कि मलाई त्यति अरबी भाषा नआउने, फर्स्टचोटि म कुवेत गएको, मलाई त्यति अरबी भाषा नआउने। अनि त्यहाँबाट त्यो यस्तो उस्तो भनी के के भनेर कराउने, अनि पिटकुट गर्न खोज्ने, गर्दा गर्दा त्यस्तो गर्दा गर्दै पनि अनि म काम गरिराखेको थिएँ। अब होस् कतिवटा घर चेन्ज भएर काम गर्नु भनेर म त्यही गरिराखेको थिएँ। अनि पछि पिट्यो कि मलाई हात हाल्यो, पिट्यो त्यो छोरा चाहिँले यस्तो पिट्यो, 2 थप्पड पिट्यो, उ गरेर के अरे त्यो मिस्टेक के जुत्ताहरू मिलाएर राख्दै थिएँ होइन। अनि त्यो मिस्टेक भयो अरे भनेर अनि पिट्यो, 2 थप्पड पिट्यो। अनि आम्चाहरूले छेकेर उ गरेर मलाई तल लग्यो। अनि तल लगेर राखेपछि अनि पछि पछि अनि सम्झायो, अनि आम्चाहरूले पनि सम्झायो, अब त्यस्तो गर्दैन कल्पना, मेरो नाम कल्पना, त्यस्तो गर्दैन भनेर भन्यो। अनि उसले पनि सरी भन्यो, होला नि त नि भनेर मैले काम गरेँ होइन। काम गरी गरी फेरि पछि पनि त्यस्तै खोइ के के खाने, त्यस्तो के के खाने, अनि नसालु चिजहरू खाने, अनि कराउने, खालि के के भनेर कराउने, दबाब दिइरहने, टर्चर दियादियै गर्ने कि धेरै कराकरै गर्ने। अनि गरेपछि अनि त्यस्तो गऱ्यो। अनि फेरि पछि पनि फेरि यस्तो घाँटीमा मलाई घिच्याएर बाहिर लग्यो कि त्यो के डस्टबिन, उसैले डस्टबिन फाल भनेर भन्यो। अनि डस्टबिन बाहिर लगेर फाल्दाखेरि अनि खोइ मेरो चुरोट थियो भने कि के थियो भनेर भन्यो। त्यतिकै उ गरेर बाना बनाएर अनि मलाई घिच्याएर बाहिर लग्यो। अनि त्यसपछि मैले फेरि एजेन्टलाई फोन गरेको, ल ल बहिनी उ गर्नु, काम गर्नु, सेलरी लिनु, एक महिनाको एक महिनासम्म काम गर्नु, अब अनि सेलरी लिएपछि अनि मलाई फोन गर्नु भनेर भन्यो। अनि काम गरिरहेको थिएँ। अनि मैले हुन्छ भनेर अब मैले सेलरीमा अब एक एक महिना हुन पुग्न लागिसक्यो, अनि मैले सेलरी पनि पाएको थिएन। अनि काम गरिरहेको थिएँ, मैले भने एजेन्ट दाइले भनेको मानेर मैले काम गरिरहेको थिएँ। त्यति गर्दा पनि अनि फेरि पिट्न खोजेर फेरि बेसमारी पिट्न खोज्यो। अनि के के बाना बनाउने कि कपडा मिस्टेक भएर राख्न भन्ने, अनि के के भन्ने बाना बनाएर फेरि कुट्न खोजेर उ गऱ्यो। अनि उसको त्यो दाइ चाहिँहरू अनि त्यो आमा चाहिँहरूले मलाई छुट्याएर तल ल्याएर राख्थ्यो। तल उमा पिट्न खोजेको थियो, अनि तल ल्याएर छोरी चाहिँको रुममा थुनेर राख्यो। अनि थुनेर 1 घन्टा जति त्यहाँ थुनेर राखेपछि अनि मलाई हतार हतार फेरि म अनि बाहिर निस्केर म कपडा मेसिनमा हाल भनेर भन्यो। अनि कपडा मेसिनमा हालेर उ गर्दाखेरि फेरि त्यो म बाथरुममा गएको थिएँ। बाथरुम जाँदा पनि बाथरुममै डङ डङ गरेर हान्न आइरह, कल्पना खोइ कल्पना खोइ भनेर ठुल्ठुलो स्वरले कराएर अनि खोइ खोइ भनेर अनि त्यहाँबाट बाथरुममा गर्न आएपछि अनि उनीहरूले अब पिट्छ, अब मार्छ अथवा के भन्ठाने, हामी पढ्छौँ भन्ठाने के भन्ठाने। अनि मलाई हतार हतार उसले नदेखिने गरी अनि मलाई अफिसमा पुर्याइदिएको। अनि 1 महिनाको सेलरी पनि दिएन। ए म सेलरी लिएर जानुपर्छ भनेको 1 महिना पुग्नलाई एक दिन बाँकी थियो। अनि त्यही अघिल्लो दिन ल्याइदिएँ। बिहानभरि 12 बजीसम्म मैले काम गरेँ। अनि भोलिपल्ट मलाई के अरे त्यही दिन ल्याइदियो। भोलिपल्ट महिना पुग्ने, अनि त्यही दिन मलाई अफिसमा ल्याइदियो। अनि म सेलरी लिएर जानुपर्छ मामा भनेर भन्थ्यो। अब मामा भन्थ्यो उहाँ त आमालाई, अनि म सेलरी लिएर जानुपर्छ मामा भनेर भन्छ, दिन्छ दिन्छ भनेर भन्यो, दिन्छ दिन्छ भन्यो। अनि छोरी चाहिँहरूले पनि दिन्छ दिन्छ भन्यो, पुर्यायो। छोरी चाहिँ घरमा राख्यो एक रात। अनि भोलिपल्ट अफिस पुर्यायो। अनि दिन्छ दिन्छ भन्यो। अफिस ल्याउने बेलासम्म अफिस गरेपछि 12-13 दिनभन्दा काम गरे छैन भन्यो। त्यहाँको एजेन्टहरूले त्यस्तो भनेछ। अनि त्यस्तो भनेर अनि त्यतिकै सेलरी दिएन। अनि अस्ति आउने बेलामा कुरा गरेको, अनि कुरा गरेको 1 रुपियाँ पैसा आउनु छैन, त्यो त सबै कटिसक्यो पहिले भनेर भने दिएन दिएन।
उहाँको सम्पर्कमा कसरी आउनुभयो त तपाईँ अनि नेपालमा?
अनि मैले चाहिँ यस्तो उहरूमा हिँड्नुहुन्थ्यो, मेरो श्रीमान पनि त्यसैमा हिँड्नुहुन्थ्यो, उहाँकै उमै अभियानमै उहाँकै उमा कार्यक्रमतिर हिँड्नुहुन्थ्यो। अनि त्यहाँ मैले फेसबुकतिर पनि हेरिराखेको हुन्थेँ। अनि त्यहाँबाट धेरैजनालाई उद्धार गरिराख्नु भएको थियो। अनि मेरो श्रीमान पनि गर्नु त्यसैमा हिँड्नु भएको थियो। अनि त्यही कारणले म।
ओके, नेपाल आइसक्नु भएको छ होइन, तपाईँको उद्धार भएको छ, अब चाहिँ नेपालमै बसेर केही गर्नु होला होइन, विशेष गरेर महिलाहरूको लागि।
हजुर हजुर, म उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
यतापट्टि मैले थोरै कुरा गर्छु,
मलाई सकुशल र यस गरेर नेपाल आउनलाई मलाई सफल गराउनु भयो, उहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु, उहाँ दादाहरूलाई पनि।
यतापट्टि कुरा गरौँ। तपाईँको नाम चाहिँ?
नमस्ते, सुमित्रा मोक्तान।
तपाईँ त अघिदेखि रोइरहनु भएको छ, मैले देखिरहेको थिएँ कि आँखामा आँसु पनि रसाइरहेको छ तपाईँको त।
मास्क खोल्नुपर्छ होइन, मेरो यो ल्यायो क्या। के भन्नु,
के छ, तपाईँ पनि कुवेतबाट आउनुभयो है?
कुमारीबाट आएको।
कतिको कठिनाइ सरल भयो यो नेपाल फर्किनलाई?
कठिन भन्दा त मेरो त अब 1.5 वर्षपछि फर्केको म। अनि सेलेरी मतलब पहिला त 1 साल पहिले त मतलब दिइरहन्थ्यो, हर महिनाको दिइरहन्थ्यो। अनि उसको बाद फेरि 1.5 साल खत्तम भएपछि चाहिँ सेलेरी दिन चाहिँ अलिकति बन्द गऱ्यो। अनि मैले अफिसमा फोन गर्दाखेरि भन्दाखेरि भने कि उनीहरू बिमार भएर, अलिक म्याडम बिमार थियो, अनि म्याडम बिमार भएर नदिएको होला, उसँग पैसा छैन होला, त्यही कारण नदिएको होला भनेर भन्थ्यो कि। यो यहाँ फोन गर्दा म उहाँ कुवेतमा फोन त उठाउँदैन मेरो त अफिसकोले, उठ्यो कि उनीहरूलाई गाली गलौज गर्न थालिहाल्छ। त्यही कारण यहाँनिर पठाएको त्यो भाइलाई चाहिँ मैले फोन गर्थेँ। फोन गर्दाखेरि त्यो भाइले भन्नुहुन्थ्यो कि मतलब उहाँ बिमार, म्याडम बिमार हुनुको कारणले नदिएको होला, पछि दिइहाल्छ ठिक भएपछि भनेर भन्नुभयो कि। त्यो भयो। अनि फेरि मलाई उसको बाद फेरि पिट्न थाल्यो, गाली गलौज गर्न थाल्यो। अनि काफी मलाई बहुत टर्चर पनि दियो त्यो रमदानपछि त। अनि पिट्यो पनि मलाई। अनि उसको बाद फेरि के भन्छ अरे, सेलेरी 2 महिनाको रोक्दाखेरि मैले अफिसमा फोन गर्दाखेरि अफिसवाले भने कि ऊ बिमार भएर नदिएको होला, इन्तजार गर्दा गर्नु भनेर भन्नुभयो कि। अनि उसको बाद फेरि के भन्छ अरे, अनि मैले फेरि पनि यता फोन गर्दाखेरि ऊ यताले के पनि ऊ गरेन। अनि फेरि मैले आफैले भनेको, अब तपाईँले अगर पैसा दिनुहुन्न भने म आफै फोन गर्छु पुलिसलाई, पुलिसलाई फोन गरेर म दिन्छु भन्दाखेरि ऊ पुलिसको डरले अलिकति दियो, 2 महिनाको छ अनि 1 महिनाको अट्केको छ।
नेपाल आइसक्नु भएको छ नि, उहाँहरूसँग चाहिँ जस्तो मिलन दाई भन्छ नि, सानो दाईसँग कसरी सम्पर्कमा आएर नेपाल आउनुभयो त?
म त्यो होइन, यहाँ भाइको थ्रुबाट।
ओके, उहाँको थ्रुबाट त, उहाँको थ्रुबाट कति दिन लगाएर आउनुभयो त फर्केर? एकछिन तपाईँ पनि यहाँ आइदिनु न, किनकि तपाईँको थ्रुबाट पनि हुनुहुँदो रहेछ होइन।
के भन्नु
ओके, कति दिनमा लिएर आउनुभयो खासमा तपाईँले?
उहाँलाई चाहिँ अब मैले चाहिँ विशेष गरी मेरो श्रीमतीको प्रोसेसिङमा थिएँ, अनि उहाँको पनि पीडा एउटै थियो। अनि त्यस भएपछि अनि हामी एउटै ठाउँको हो, सिम्पानी मनरीको हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ अनि राजु सरसँग सम्पर्क गरेँ। राजु सरसँग सम्पर्क गरेपछि अनि जुन मेरो त्यो एजेन्ट छिरिङ लामा भन्नेलाई सम्पर्कमा ल्याएर चाहिँ उसलाई कुरा गरेपछि ल्याइदिन्छु ल्याइदिन्छु भने मलाई 15 दिन, चैतको 15 गतेदेखि म काठमाडौँ धाउन थालेको, एक महिना भयो म काठमाडौँ धाउन थालेको। अनि उसलाई चाहिँ टिकट हालिदिने, कहिले पैसा नतिरेको टिकट हालिदिने, कहिले 23 तारिकको टिकट हालिदिने गऱ्यो, ल्याएन। अनि त्यसपछिबाट अनि अस्ति फोक्स कुरा गरेपछि उहाँको फिक्स कुरा गराइदियो। अनि उहाँलाई पनि तनाव भइरहेको थियो, उहाँलाई पनि पिटकुटो गरेर दुनियाँभरि चाहिँ मैले राजु सरसँग मैले यो कुरा राखेको थिएँ। अनि राजु सर यस्तो उहाँको पनि पीडा छ यस्तो भनिसकेपछि अनि त्यसपछि उहाँको श्रीमान हुनुहुन्छ दाइ, मसँगै हुनुहुन्छ। अनि उहाँलाई हामीले कुरा गरिसकेपछि लगभग तपाईँको 15 दिन 10 दिन कति एक महिना समथिङ कति बस्नुभयो उहाँ अफिसमा, एमबिसीमा 16 दिन बस्नुभयो।
कहाँ एम्बेसीमा 16 दिन, 16-17 दिन बस्यो।
त्यसपछिबाट अनि हामीले कुरा गरेर प्रोसेस गरेपछि उहाँलाई छिटो गरेपछि उद्धार गर्ने निकास गर्नु भनेको चाहिँ उहाँ चाहिँ अस्ति चाहिँ आज 3 दिन भयो उहाँ उद्धार भएर चाहिँ आउनुभएको।
ए, यता यता दिएछ तपाईँ पनि सेम है तपाईँको। नमस्ते,
नमस्ते सबैजनालाई।
तपाईँको नाम?
मेरो नाम चाहिँ फुलमाया वाइबा, मेरो हेटौँडा घर चाहिँ। म पनि कुवेतबाट हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद है। जे होस् जस्तो गएको त्यस्तै फर्किन पायो। मैले त आश मरिसकेको थियो है। मलाई त त्यस्तो त्यस्तो व्यवहारहरू पनि भएको थियो, पिटेको पनि थियो। मैले गुहार कतिजनालाई गुहार मागेँ, मैले कसैबाट मलाई सपोर्ट पाएन। अनि लास्टमा मलाई दबाब आयो। छिरिङ सरले चाहिँ मलाई धेरै दबाबहरू गर्नुभयो, मेरो मोबाइल पनि खोस्नुभयो, मेरो प्रमाण त्यसमा थियो सबैजना।
छिरिङ भनेको एजेन्ट होइन?
हजुर, एजेन्ट छिरिङले मेन पावर त छैन, मेन पावर छैन।
कतिको मेन पावरको उहाँ चाहिँ?
मैले इराकबाट आएर एक हप्तामा एउटा साथीले गर्दाखेरि पासपोर्ट दियो, एक हप्तामै मलाई भिसा निकाल्यो। तँलाई राम्रो हुन्छ, 140 पाउँछ स्यालेरी भन्थ्यो। हुन पनि हो, साथीहरू त हो भनेर त्यही कुराले साथी अगाडि नै पुगेको थियो कि साथी त के भन्नु, अहिले त दुश्मन भयो है। उसले मलाई त्यसरी फसायो, यस्तो फसिन्छ भन्ने सोचेको भए म जाने पनि थिएन। हुन त हामीले पहिलादेखि नै मोबाइलहरू हेरिरहन्थ्यो, दुःख कति भइरहन्थ्यो, तर म चाहिँ त्यस्तो नराम्रो व्यवहारबाट जोख्यो। मान्छेले कुटपिट, आफ्नो देशको मान्छेले भन्दा नि बाहिरको मान्छेले धेरै कुटपिट गरेको कारणले चाहिँ मेरो साह्रै चित्त दुख्यो कि। अनि त्यहाँनिर चाहिँ एउटा घरबाट म जाने अफिसमा चाहिँ जारामा हो, कुवेतको जारा, त्यो अफिसमा चाहिँ दुईवटा घरबाट फर्केर आएपछि सिधै त्यो रन्डी कोठामा पठाउने छ त्यहाँनिर 3-4 जना दिदीहरू पनि छ, उहाँहरूलाई पनि म सकुशल तपाईँहरू पनि चाँडै आउनु भन्न चाहन्छु है। धेरै धेरै के अरे चित्त दुख्छ। उहाँहरूलाई पनि मैले कति भन्यो, दिदीहरू यसरी तपाईँहरू एक एक वर्ष भएछ यसरी नबस्नु, यसलाई हामीले यस्तो गरौँ भन्ने पनि मैले आँट पनि दिएको थियो। उहाँहरूले मलाई सपोर्ट गर्नु भएन। सपोर्ट गरेको भए त्यो के अरे त्यो अफिसको मान्छेलाई हामीले जे पनि गर्थ्यौँ। तर मैले एमबिसीमा पनि फोन गर्यो, मलाई 120 रुपियाँ केटी माग्नुभयो टिकटको लागि। मसँग 1 रुपियाँ पैसा थिएन। मैले 6 महिना टक्क काम गर्यो, मैले 1 रुपियाँ पैसा पनि पाएन। 1 रुपियाँ भन्नाले एउटा मोबाइल र नेपालको 21,000 पैसा मैले पायो। आउँदाखेरि मैले धेरै बिजोगले आयो, आउन कुशल भयो है हाम्रो सरहरूले गर्दाखेरि, त्यो पनि धेरै धेरै धन्यवाद। अझै पनि मैले चाहिँ धेरै त्यसलाई कोसिस गर्यो, त्यो एजेन्टलाई छिरिङलाई खोज्दै खोज्दै हिँडिरहेको थियो। कहाँबाट के अरे खोजेर हिँड्दा हिँड्दै मैले त्यो मलाई राति लाने ठाउँमा नभेटेको कारणले चाहिँ मैले माया मारिसकेको थियो। मलाई पछाडि सपोर्ट गर्ने मान्छे कोही पनि भएन। आफूसँग पैसा भए पनि सबै रहेछ, पैसा छैन कोही छैन रहेछ है। अनि त्यो सोच्यो। अनि उहाँ दाजुलाई मैले हिजो ठ्याक्क भेट्यो है, दिदीको पसल जाँदाखेरि दादा भनेर कुराहरू गऱ्यो। अनि त्यसपछि यस्तो यस्तो भन्नुभयो, त्यो मान्छेलाई मलाई भेटाइदिनु प्लिज, म जे गर्छु त्यसलाई मलाई भेटाइदिनु भनेर म हिजोदेखि उहाँको पछि लागेको है। त्यो एजेन्टलाई चाहिँ भेट्नु पर्यो, त्यसले अब के गर्न खोजेको रहेछ मलाई होइन। अनि दिदीबहिनीहरूलाई अझै पनि त्यसले बेचिरहेको छ। अब त्यसलाई चाहिँ अब कानुनको रूपमा लानुपर्ने उसमा आइरहेको छ भन्ने।
त्यहाँ कस्तो छ त्यहाँ दिदी बहिनीहरूको अवस्था चाहिँ कस्तो छ?
त्यहाँनिर चाहिँ 3 जना चाहिँ मैले आँखाले देखेको दुई जिउको हुनुहुन्छ है। त्यो एउटा दिदी बुटोलको 1 वर्ष भइसक्यो। अनि 2 जना दिदीहरू चाहिँ मेरो कन्ट्याक्टमा छ। मिडियामा किन बदनाम गर्ने, दिदी तपाईँ त कसरी जानुभयो नेपाल, हामीलाई पनि उद्धार गर्नु भन्ने अहिले पनि बोलिरहेछ इमोमा है। अनि मैले भने अब म त यस्तो यस्तो भयो, यस्तो मेरो त ऊ नै छैन दिदी, म त सास भए मात्रै आयो भनेर भने। अनि त्यस्तो भन्दै गर्दाखेरि उनीहरूले के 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 भन्ने कुराहरू गर्यो है। त्यो त्यहाँनिर म काम गर्ने ठाउँमा यो छिरिङले पठाउने अर्को एकजना बहिनी पनि छ, तर साउसाउनीले चाहिँ कुटपिट गरेको छैन, त्यो नगरेको कुरा भन्नु हुँदैन। सेलरी ल्याऊ भन्दा अफिसमा पठाइसक्यो भन्ने, अफिसले चाहिँ मलाई सेलरी दिएन म काम गर्दिनँ भन्दाखेरि तुरुन्तै यता आइज भन्ने, कुटपिट गर्ने। मलाई 1 महिनासम्म म त मानसिक त पुगिसक्यो मान्छे, अब यहाँसम्म आएर अहिले ऊ भइरहेको छ।
नेपाल फर्किन्छु भनेर सोच्नु
नेपाल फर्किन्छु भने त म जिउँदो फर्किन्छु भने त सोचेकै थिएन, म जिउँदो त म फर्किँदैन स्योर भन्ने सोचेकै थिएन, तर जस्तो गएको त्यस्तै आइपुग्यो, त्यही खुसी लाग्छ मलाई है।
अब नेपालमा बसेर केही गर्नु
अब नेपालमा बसेर केही गर्छु भन्ने सोचेको छु।
नमस्कार, म चन्द्र अधिकारी, मेरो सुमित्रा मेरो श्रीमती हो है।
सबैजनालाई नमस्कार।
यता आइदिनु न त।
यो मेरो श्रीमती मेरो छोरी हो है। अब कस्तो भने काममा यहाँबाट उनीहरूले जुन आशा देखाएर, जुन भरोसा देखाएर जसरी काममा लैजान्छ त्यही हिसाबले भोलि दुःख पर्दाखेरि त्यहाँ अफिसबाट त्यो त्यहाँको जुन कुवेतीहरूलाई चाहिँ हेलो मेरो मान्छे हो, यस्तो नगरिदिनु, कुटपिट नगरिदिनु, टाइम टेबलमा स्यालेरी दिनु, खाना दिनु भनेर हाम्रो तर्फबाट उनीहरूले बोलिदिने भएदेखि उनीहरू पनि हच्किन्थ्यो होला, उनीहरूले पनि त्यस्तो टर्चर दिन्थेन होला। उनीहरूले के गर्छ भने हामीले तिमीहरूलाई बेचिसक्यो, हामीले लिनुपर्ने कमिसन लिइसक्यो, त्यसपछि तिमीहरू काम गर्न आएको हो, तिमीहरू मर बाँच जेसुकै गर, हामीले दिएको कन्ट्र्याक्ट जति 2 वर्षसम्म तिमीहरूले काम गर्नै पर्छ, अनि मात्र तिमीहरूलाई हामीले उद्धार गर्ने हो, तिमीहरूलाई फर्काउने हो टिकट गरेर। होइन भने त्योभन्दा बिचमा अगर तिमीहरू फर्क्यो भने हामीलाई पैसा फिर्ता दिनुपर्ने हुन्छ उनीहरूलाई, त्यही भएर हामी केही पनि गर्न सक्दैनौँ भने जस्तो कुरा गर्छ उनीहरूले अफिसमा। अनि कहिले एक जोडी कपडामा अफिस पुर्याइदिने मेरो बुढीलाई, अनि 2-3 दिनसम्म त्यतिकै न नुहाउनु न धुवाउनु न खान नपिउनु त्यतिकै बस्नुपर्ने अफिसमा। अफिस पुर्याउने बित्तिकै त्यहाँको एक्टिभिटीहरू खिचेर चाहिँ मिडियामा हालिदिन्छ भनेर जाने बित्तिकै फोन खोज्छ अफिसमा। अफिसमा फोन चलाउन दिँदैन उनीहरूले कसैलाई पनि। फोन खोसेर बिना फोनको कन्ट्र्याक्ट बिन गरेर राखिदिन्छ। अब हामी नेपालमा बसेर अब यति सानो बच्चा हुन्छ होइन, मम्मीसँग बोल्ने भन्छ, कसरी बोल्ने? फोन खोसेर राखिदिन्छ उनीहरूले, जेलमा जस्तो थुनेर राख्छ ताला लगाएर बाहिरबाट। अनि यहाँनिर दलालीहरूलाई फोन गरेर कराउँदा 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 आधा घन्टा 1 घन्टाको लागि फोन दिन्छ। फोन दिएपछि ल म ठिक छु, म यसरी अफिसमा आएर यसरी राखेको छ, मलाई म जिम्दैछु भनेपछि अनि एक दुई दिन त मन ढुक्क हुन्छ, त्यसपछि फेरि के के सम्झौता हुन्छ उनीहरूको अफिसमा, के के कुरा हुन्छ, फर्काएर लान्छ फेरि त्यही घरमा लगेपछि। अनि तलब किन नदिएको भन्दाखेरि म्याडम भन्छ म त काममा गएको छैन, मेरै तलब आएको छैन, तेरो बुढीलाई कसरी तलब दिने, मैले तलब दिन सक्दिनँ, म दिउँला पछि भन्छ। अनि यहाँनिर भनेपछि उनीहरूलाई भनेपछि उनीहरूले के भन्छ, ए दाइ 2 महिनाको रोकेको छैन, 4 महिनाको रोकेको छैन, 1-2 महिनाको सेलेरी रोकेर के हुन्छ, उनीहरूले दिएन भने हामी दिन्छौँ नि, पैसाको चिन्ता नगर्नु भनेर भन्छ। अनि ल पैसाको चिन्ता छैन ठिक छ, अनि खाना त दिनु पऱ्यो नि, यसलाई खाना नदिएर घरमा रासन पानी नभरिदिने, दुनियाँभरको कुखुरा बाख्रा चरा चुरुङ्गी सबै घरमा ल्याएर सारा छोडिदिने, अनि ठुलो ठुलो घरमा अब त्यो हलभरि त्यो गोठ खोर जस्तो बनाइदिएपछि अनि यो बिहानदेखि बेलुकासम्म सफाइमा लागेको हुन्छ, अनि यसलाई खाना सोध्दैन। त्यसपछि त्यो पनि ठिक छ, मैले भनेँ चलो तँसँग 1-2 केटी होला, तँ केही किनेर खा आफ्नो पैसाले भनेपछि किनेर खायो भने तँ चाहिँ किनेर खाने मलाई नसोध्ने भन्छ अरे, उल्टै उसलाई सोध्नु पर्ने अरे म्याडमलाई, किन खाइस् किनेर, तैँले त्यो किन्ने पैसाले मलाई सोधेर किने भए मलाई बिल आउँथ्यो, मैले सरकारलाई क्लेम गर्न पाउँथेँ, तँ आफै बाटो भएर किन किनेर खाइस् भन्ने अरे उल्टै। त्यो पनि ठिक छ ल, उसले त्यति भने त्यो पनि भनेर केही हुँदैन। अनि एकचोटि कारबाट झराएर झन्डै मार्यो, मैले त्यो कुरा भनेँ यहाँ, त्यो भन्दाखेरि ए दाइ मर्या त छैन नि, पिट्या त छैन नि भन्छ। अनि मैले भनेको के पिट्ने र मार्नेकै इन्तजार गर्ने हो मेरो बुढीलाई, लास मात्रै ल्याउने हो भनेर भनेको। अनि हे तपाईँ कस्तो बच्चा जस्तो कुरा गरे, त्यस्तो हुँदै हुँदैन भनेर भन्छ। ल अनि भयो भने के गर्ने, भोलि मेरो बुढीलाई पिट्यो मार्यो केही भयो भने के गर्ने भनेर भने हामी छैन यहाँ, हामी बसेको छैन, हामी हेरिहाल्छौँ नि भनेर भने पहिला है। अनि त्यसको एउटा छोरा चाहिँ नसेडी गजेडी रहेछ, 24 घन्टा खाने सुत्ने इन्जेक्सन हाल्ने हाततिर, त्यस्तो अब त्यो के के स्म्याकहरू ड्रग्सहरू लिँदो रहेछ। अनि त्यो चाहिँ होसमा कहिले पनि नरहने, अनि त्यो चाहिँ अब भनौँ न त्यो घरको दादा जस्तो भयो। अनि त्यो सानो छोरा र आमा चाहिँ मिलेर के भन्छ अरे, दाइलाई भनेर यसको टाउको साउको फुटाउन लगाउँ भनेर भन्छ अरे। अनि भोलि त्यसरी हात लगाएको थाहा पायो भने म फेरि यहाँ तपाईँलाई छोड्दिनँ भन्दाखेरि उसले के भने पिट्यो के गर्यो भने मेरो जिम्मेवारी हो, तपाईँ टेन्सन नलिनु म छु भनेर भने पहिला। अनि लास्टमा तलब माग्दाखेरि के गर्यो भने यसलाई भूत ल्याएर गालै गालामा पिटेर निकालिदियो घरबाट। निकालिदिएपछि यो पुलिस थाना गयो। पुलिस थाना जाँदाखेरि पुलिसले के भन्छ अरे, रिपोर्ट बनाएर ल्याऊ, रिपोर्ट बनाएर ल्याऊ अनि म कारबाही गर्छु, तिमीलाई चोटपटक कहीँ आएको छैन, कसरी हामीले रिपोर्ट गर्नु मिल्छ, के अरे उसलाई सुमाउनु मिल्छ भनेर। त्यसपछि एउटा त्यो ट्याक्सी ड्राइभर रहेछ पठान भन्ने, पाकिस्तानको राम्रो समझदार मान्छे रहेछ, त्यसले चाहिँ ल दिदी बहिनी तिमीले त्यस्तो यहाँको मान्छेसँग लड्ने कानुनी कुरामा नजाऊ, तिमी एमबिसी जाऊ, नेपाल एमबिसीले तिमीलाई मद्दत गर्छ, गरेन भने हामी मद्दत गर्छौँ तिमीलाई भनेर त्यो ट्याक्सी ड्राइभरले उसलाई एमबिसी पुर्याइदिएपछि अनि एमबिसीमा मलाई त्यो पठाउने मान्छेले नै एमबिसीको नम्बर दिएर मलाई ल कुरा गर्नु, मेरो मान्छे यसरी आइपुगेछ छैन भनेर कुरा गर्नु भनेर मलाई नम्बर दियो। नम्बर दिएपछि उनीहरू सबै मिलीभगत हुँदो रहेछ, एमबिसीको मान्छेसँग उनीहरूको कन्ट्र्याक्ट हुँदो रहेछ उहाँबाट काममा लगाउने मान्छेको। उनीहरूले के भन्यो भने तपाईँहरूलाई लाज लाग्दैन, इलिगल नपठाउनु नपठाउनु भन्दा भन्दै स्वास्नी बुढी बच्चा आफ्नो विदेश पठाउने, अनि मेरो मान्छे त्यहाँनिर आइपुगेछ कसरी उद्धार गर्ने भनेर हामीलाई दुःख दिने, तपाईँले अब 120 केडी ठिक पार्नुहोस्, 120 केडी ठिक गर्नुहोस्, हामी कागजपत्र बनाइदिन्छु, ट्राभल पेपर बनाइदिन्छु, उसको मोबाइल पनि दिँदैन, अब पासपोर्ट पनि दिँदैन म्याडमले, त्यो दिनु पऱ्यो भने फेरि पैसा फिर्ता दिनुपर्ने हुन्छ उनीहरूले, त्यही भएर अब ट्राभल पत्र चाहिँ हामीले बनाइदिन्छु, एमबिसीले गर्नुपर्ने काम गरिदिन्छु, 120 केडी ठिक गर्नुहोस्, जुन दिन कागज बन्छ त्यो दिन तपाईँले पैसा हालिदिनुपर्छ भनेर भने मलाई। त्यसो भनेपछि अनि मैले यहाँ भनेँ पठाउने मान्छेलाई भन्दाखेरि उसले भने ल ठिक छ, तपाईँको बुढीलाई टिकटको पैसा म हालिदिन्छु, उहाँबाट फोन आएपछि मलाई भन्नु भन्यो। अनि उहाँबाट फोन आयो, फोन आएपछि मैले उसलाई भनेपछि उसले 120 केडी हालिदियो, 100 रुपियाँ लाग्दो रहेछ टिकटको, 20 केडी बाटो खर्च हुन्छ नि त दाइ, त्यति बचेछ उताबाट पठाएको पैसा दिनु न भन्दाखेरि यसलाई अफिसबाट फोन गरेर तपाईँलाई नेपाल जाने मन छैन, तपाईँलाई यहीँ गायब बनाइदिउँ, तपाईँलाई यहीँ मारिदिउँ भनेर धम्की दियो त्यो अफिसको केटीले। अफिसमा काम गर्ने नेपाली केटीहरू नै छन्, त्यो नेपाली केटीले यसलाई धम्की दियो, पैसा सैसा माग्ने होइन, जसरी उनीहरूले पठाउँछ त्यसै गरी चुप्पो लागेर जाने भनेर ऊ गरेपछि अनि त्यहाँबाट अब यहाँ नआइपुगुन्जेल, मेरो बुढी हातमा नआउन्जेल त मैले उनीहरूलाई केही गर्न सक्ने कुरा नि भएन, केही भन्ने कुरा नि भएन कसैलाई। अनि त्यही भएर म चुप लागेर बसेँ। यो भाइसँग मेरो कन्ट्र्याक्ट थियो, जब मेरो बुढी हातमा आउँछ त्यसपछि बल्ल म मिडिया सञ्चारमा जानुपर्छ या पुलिस कारबाहीमा जानुपर्छ या कहीँ कम्प्लेन गर्नुपर्छ, त्यो सबै गरेर अनि म अगाडि बढ्छु भनेर मैले चुप लागेर बसेँ। अस्ति सही सलामत आइपुग्यो। यसको ग्याङमा 18 जना महिलाहरू आइपुग्यो। अब कुवेतबाट डाइरेक्ट पठाउनु पर्छ नि, ट्रान्जेक्टमा हाले। जसको भिजा छैन, पासपोर्ट छैन, टिकट छैन, त्यो मान्छेलाई चाहिँ दुबई हुँदै ट्रान्जेक्ट गरेर पठाइदियो। दिउँसो 4 बजे आइपुग्छ भनेर मान्छे राति 11 बजीसम्म पनि नआइपुगेपछि म माथि हेडक्वार्टर गएर पुलिसलाई भनेर सबै कुवेती एयरलाइन्स सबै ठाउँमा खोज तलास गर्दाखेरि अह यस्तो नामको मान्छे त हाम्रो प्लेनमा आएको छैन भनेर यहाँबाट जवाफ पाएँ। जवाफ पाएर अनि अब के गर्ने भनेर अनि त्यो लास्टमा म त्यो हिमालय एयरलाइन्समा गएर एउटा पाइलट हुनुहुँदो रहेछ, अनि उहाँलाई सर यस्तो यस्तो भयो के गर्ने, मेरो मान्छे आइपुगेन, बिहान कुवेतबाट 9:30 बजे उडेको, उसले उड्ने बेलामा भिडियो कलमा हामीलाई देखाएको छ प्लेनमा बसिसकेको, दुबई आएर म्यासेज गरेको छ 2:55मा हामी अब 1 घन्टा रेस्ट गरेर उठ्छ यहाँबाट भनेर, यहाँबाट 5-6 बजे त कुनै हालतमा आइपुग्नु पर्ने, किन आएन भनेर म रुँदै त्यो पाइलटलाई भनेपछि उसले चेक गर्दै थियो। अनि त्यो चेक गर्दै गर्दाखेरि अनि ठ्याक्कै यसको फोन आयो। अनि फोन आउँदाखेरि चाहिँ अनि हामी आइपुग्यो भन्यो। अनि कुन फ्लाइटमा आएको त, दुबई फ्लाइट पनि आइसक्यो, हिमालय एयरलाइन्स चाहिँ आइसक्यो, कुनमा आयो तिमीहरू भनेर भने हामी एयर अरबिकमा आएको हो, हामी आइपुग्यो सही सलामत भने। अनि 18 जना मध्ये उयो बहिनी पनि, यो बहिनी चाहिँ हिजो आइपुग्यो, यो बहिनी पनि त्यस्तै गरेर वहीँ कुवेतमै फसेर एमबिसीले उद्धार गरे उसलाई पनि। अनि योसँग 18 जना आएको, अब सबैजना आफ्नो डेरामा या आफ्नो मान्छे भाटामा गइसक्यो। 19 जना फसेर रहेछ, 18 जना एकचोटि आयो, हिजो यो बहिनी आयो। त्यस्तो गरेर अब आएर अनि ऊ आइपुगेपछि मैले उसलाई फोन गरेपछि फोन उठाएर के भयो सही सलामत आइपुग्यो बहिनी के कसो भनेर उसले हामीसँग कारबाही सोच तलास गर्नु कहाँ कहाँ, मैले फोन गर्दाखेरि मेरो फोन उठाउँदैन। हेर्नुहोस् मैले म्यासेज पनि पठाएँ, भोलि गएर तपाईँले किन मसँग सल्लाह गरिनस् भन्ला के भन्ला, म भोलि मिडियामा जान्छु भनेर मैले म्यासेज पनि पठाएँ। पठाउँदाखेरि उसले मलाई केही रिप्लाई दिएको छैन, मलाई रिप्लाई देखाएन। ऊ बस्ने होटेल चिनेको छु मैले, उसको फोन नम्बर छ मसँग, उसको नाम ठेगाना थाहा छ मलाई। अब त्यति हो, म केही चाहदिनँ। म के भने मलाई अरूको 1 रुपियाँ पनि चाहिएन। मेरो बुढीले मेहनतले गरेको कामको पैसा, मेरो बुढीको पासपोर्ट र मेरो बुढीको फोन, पहिलोचोटि जाँदाखेरि किनेको फोन थियो, त्यो फोन, पासपोर्ट र यसको 1 महिनाको सेलेरी, अनि यसको पैसा पनि चलाइदिएको म्याडमले 17-18 केडी। त्यो पैसा उसले भन्यो भने आरामसँग दिन्छ त्यो म्याडमले, किनकि त्यो उसको पुरानो क्लाइन्ट रे, वहाँनिर अफिस र त्यो म्याडमको भनेपछि एउटै घर जस्तो साँठगाँठ छ। तर त्यो अफिसवालाले यसलाई पिट भन्यो भने उनीहरूले पिट्ने, नपिट भन्यो भने नपिट्ने, त्यतिसम्मको पावर छ त्यो अफिसको। तर उनीहरूले पिटेर निकालिदेऊ त्यसलाई भनेको भएर यसलाई पिटेर निकालेको हो।